Audio Jungle.
नमस्कार, हेडलाइन प्रिसन्सामा यहाँहरूलाई स्वागत छ। म प्रिन्समन कार्की। हिजो बिहिबार संसद भवनबाट एकाएक प्रधानमन्त्री गायब भए। प्रधानमन्त्रीलाई विपक्षी अथवा प्रतिपक्षी दलहरूमध्येको पनि सबैभन्दा ठुलो दलका पनि सबैभन्दा प्रमुख नेताले बोल्ने भन्ने कुराको जानकारी पक्कै पनि थियो होला। अर्थात् प्रचण्डले बोल्ने जुन सेड्युल थियो हिजो, त्यस विषयमा पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा थियो होला। तैपनि उनी संसदमा उपस्थित भएनन्। किन भएनन्, के का लागि भएनन् भन्ने कुराको यति बेला चर्को विरोध भइरहेको छ सामाजिक सञ्जालमा। त्यसो त सामाजिक सञ्जाल नै जसरी चाहिँ मान्छेले चलाउन खोजिरहेका छन् अथवा आजको दिनमा चलाइरहेका छन्, त्यसरी चलाउन नदिने प्रधानमन्त्री, मन्त्री, सांसदहरू र जति पनि यो देशका व्यवस्था बिगार्नेहरू छन् तिनीहरूले जे गरे पनि हुन्छ भन्ने खालको एउटा नजिर स्थापना गर्नको लागि यो सामाजिक सञ्जालको पनि एउटा विधेयक पास गर्ने प्रोसेसमा आज सरकार छ। त्यस हिसाबले हामीले भन्दै गरेका कुराहरूले कति म्याटर गर्ला या नगर्ला त्यो भोलिको कुरा हो। तर भोलिका दिनमा अथवा यदि यो सामाजिक सञ्जाल विधेयक पास भयो भने तपाईँ हामीले राखेका कुनै पनि कुराहरूको अस्तित्व हुने छैन। अब फर्क्यौँ हिजोको म्याटरमा। प्रधानमन्त्री एकाएक त्यहाँबाट गायब भए भनेको मतलब उनी संसद भवनमा उपस्थित नै भएनन्, हुनुपर्थ्यो। किनभने प्रमुख प्रतिपक्षी दलका प्रमुख नेताले बोल्ने दिन प्रधानमन्त्रीले त्यो कुरा सुन्न जरुरी छ। त्यसो त प्रधानमन्त्री त्यहाँ उपस्थित नै भएको भए पनि सुन्ने सम्भावना कम थियो, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले सकेसम्म आफ्नो विरोध गर्ने मान्छेहरूका कुरा कहिल्यै पनि सुन्दैनन्, चाहे त्यो पार्टीभित्र होस्, चाहे त्यो सरकारमा होस्, चाहे सरकारभन्दा बाहिर होस्, चाहे प्रतिपक्षी दलका नेताहरू नै किन हुन् किन नहुन्। किनभने उनले आजसम्म थुप्रै त्यस्ता नेताहरू जसले साँच्चीकै त्यो संसद भवनमा बसेर उनका बारेमा अथवा उनले गरेका कुराहरूका बारेमा, क्रियाकलापहरूका बारेमा, सरकारले गरेका क्रियाकलापको बारेमा यदि विरोध गर्दैछ अथवा अलर्ट गराउँदैछ भने उनी त्यहाँ सुन्नको लागि कहिल्यै पनि हुँदैनन्। यस अगाडिका थुप्रै नजिरहरूले तपाईहरूलाई सायद यस विषयमा त्यतापट्टि ध्यान आकर्षण गर्नुभएको छ, हेर्नुभएको छ भने पक्कै पनि तपाईँलाई थाहा होला। हिजोको दिनमा त झन् उनी संसदमै गएनन्। हिजो बसेको जुन संसदको बैठक थियो त्यहाँ उनी उपस्थित नै भएनन्। के कति कारणले भएनन् भन्ने कुरातिर थोरै हामी जोड्न चाहन्छौँ। यति बेला उनको सामाजिक सञ्जालमा चौतर्फी विरोध भइरहेको छ, चाहे त्यो टिकटकमा होस्, चाहे फेसबुकमा होस्, चाहे इन्स्टाग्राममा होस्, चाहे हरेक किसिमका युट्युबमै किन नहोस्, प्रत्येक ठाउँमा यति बेला केपी शर्मा ओली प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीको विरोध भइरहेको छ। त्यसको पछाडि एउटा घटना छ। प्रधानमन्त्रीले त्यहाँ बसेर प्रतिपक्षी दलका नेताको कुरा सुन्नु पर्थ्यो, यो उनको कर्तव्य पनि थियो, उनको जिम्मेवारीभित्र पनि पर्थ्यो, तर उनी संसदमा उपस्थित भएनन्। त्यसको पछाडि केही न केही बिगेस्ट रिजन थियो होला, अर्थात् ठुलै कारण थियो होला भन्ने लाग्न सक्छ, तर होइन, उनी एकजना टिकटकरलाई, एकजना होइन दुईजना टिकटकरलाई भेट्न पुगेका थिए। अर्थात् दुईजना टिकटकरहरूसँग भेट्ने उनको मिटिङ अलरेडी तय थियो सायद, किनभने सामाजिक सञ्जालले यही बताइरहेको छ। हो, टिकटकरहरू दुईजना, एकजना अंश वर्मा जो चाहिँ लाइभमा बसेर लामो समय लाइभमा बसेर करोडौँ करोड, मैले 10 करोड 15 करोड कमाएँ भन्ने गरेका छन्, अनि अर्की टिकटकर मिस पबी, जो मिस पबीको नामले, पवित्रा साकी हो उनको नाम, मिस पबीको नामले चिनिन्छन् टिकटकमा, उनीहरू दुईजनालाई भेटेको तस्बिर आफैले गर्वका साथ सेयर गरे र भने दुईजना टिकटकरहरूसँग भेटेर कुरा गर्ने मौका मिल्यो। अलिकति अगाडिको घटना सम्झ्यौँ त, मेयर हर्क साम्पाङ धरानका, जसले त्यहाँका जनताहरूको समस्या बोकेर, पानी पिउन नपाएका समस्या बोकेर, त्यहाँका जनताहरूले भोलिको दिनमा पानी पिउने वातावरण बनाउनु पर्यो भनेर त्यो समस्या बोकेर, रित्तो गाग्री बोकेर सिंहदरबारमा आएर प्रधानमन्त्रीलाई भेट्न चाहँदाखेरि उनीसँग एक मिनट पनि हर्क साम्पाङ धरानका मेयर हुनु नि, धरान उपमहानगरपालिकाका मेयर, मेयरहरूमध्येका सबैभन्दा बढी चर्चामा रहेका मध्येका मेयर, जसलाई भेट्नको लागि उनीसँग केवल 2 मिनट पनि समय थिएन प्रधानमन्त्रीसँग। तर आज टिकटकरहरूलाई भेट्नको लागि यतापट्टि प्रतिपक्षीका दलका नेताहरूले बोल्ने कुराहरूलाई बेवास्ता गरेर उता भेट्नको लागि समय मिलाएका छन्। अब तपाईँ हामी आफै बुझ्न सक्छौँ अथवा तपाईँ आफै भन्नुहोस्, प्रधानमन्त्रीको नियत, प्रधानमन्त्रीका तरिकाहरू कति सही कति गलत। हिजोको त्यो संसद भवनमा उनी उपस्थित हुनुपर्थ्यो कि पर्दैन त्यो अलग कुरा हो। उनको अन्य कार्यशैलीहरू, अन्य चाहिँ कार्यशैलीहरू।
हुन सक्छन्, व्यस्तता अन्त पनि हुन सक्छ, प्रधानमन्त्री पुग्नै पर्छ भन्ने होइन, तर प्रतिपक्षी दलका पनि प्रमुख नेताले बोल्दा पुग्नै पर्थ्यो भन्ने त छँदैछ, तर पनि पुग्न सकेनन्। ठिक छ, नपुग्न पाइयो कहिलेकाहीँ, त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू अरू हुन सक्छन्, महत्त्वपूर्ण कामहरू अरू हुन सक्छन्, त्यसकारणले नपुग्न पाइन्छ, त्यसमा कुनै पनि धेरै ठुलो त्यस्तो आपत्ति जनाउनु पर्ने अवस्था होइन। तर प्रधानमन्त्रीले गरे के, के का लागि चाहिँ त्यहाँ गएनन् अथवा उनको कार्यशैलीमा अथवा उनको कार्य सेड्युलमा हिजोको लिस्टमा के थियो त भन्ने कुरा देखिरहनु भएको छ तपाईँहरू। अनि कताको काम छोडेर कता जाँदै गर्दाखेरि यी प्रश्नहरू गर्नु सही कि गलत, तपाईँ हामीले प्रश्न गर्नु सही कि गलत, संसद भवनभित्र भोलिका दिनमा ती प्रश्नहरू उठ्नेछन्, त्यसबारेमा त्यहाँ प्रश्न यदि उठे भने ती सही कि गलत। अनि जसले पनि यस विषयमा सामाजिक सञ्जालमा लेख्दै हुनुहुन्छ अथवा टिकटकहरूमा भिडियो बनाउँदै हुनुहुन्छ, उहाँहरूले बोलेका कुराहरू सही कि गलत, प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नुभयो त्यो सही कि गलत, यति मात्रै हो हाम्रो यस भिडियोको उद्देश्य। जसरी चाहिँ संसद भवनमा गएर त्यहाँका प्रतिपक्षी दलले राखेका गुनासाहरू जस्ताको तस्तै सुन्नु पर्थ्यो र जवाफदेही हुनुपर्थ्यो। कार्यकारी प्रमुख भइसकेपछि यो देशका प्रत्येक नागरिकहरू उनका आफ्ना मान्छे हुन्। एमाले भित्रका मात्रै उनका होइनन्, कङ्ग्रेसभित्रका मात्रै उनका होइनन्, आजको गठबन्धनभित्रका मात्रै उनका होइनन्, प्रत्येक ती विपक्षी दलका नेताहरू, विपक्षी दलका कार्यकर्ताहरू र जसले विपक्षी दलका सानो एउटा सदस्यता कार्ड लिएका छन् तिनीहरू पनि प्रधानमन्त्रीका मान्छे हुन्। यो देशका प्रत्येक सजीव प्रधानमन्त्रीका आफ्नाहरू हुन् र प्रत्येक निर्जीव पनि प्रधानमन्त्रीका आफ्नै वरिपरिका आफ्ना विषयवस्तु, आफ्ना मुख्य, आफ्नो महत्त्वपूर्ण विषयवस्तु भित्र पर्ने कुराहरू हुन्। तर प्रधानमन्त्रीको शैली हेर्दै गर्दाखेरि यस्तो लाग्छ कि नेकपा एमाले र आजको दिनमा कम्तीमा नेपाली कङ्ग्रेसका सदस्यता लिएका ती मान्छेहरू आफ्ना, बाँकी सबै यो देशकै होइनन् कि भन्ने जस्तो भान पनि बेला बेलामा देखिन्छ। यो कति सही, कति गलत, कति जायज, कति नाजायज प्रश्न गम्भीर छ। त्यस हिसाबले पनि यो प्रश्न हामीले उठाउनुपर्छ जस्तो लाग्यो। मैले मात्रै यहाँ बसेर उठाइरहेको छैन, आज चौतर्फी चर्चा छ, चौतर्फी विरोध छ, प्रधानमन्त्रीले जे गर्नुभयो त्यो गलत गर्नुभयो भन्ने कुराहरू आइरहेका छन्। तपाईँलाई यस विषयमा केही भन्नु छ भने आफ्नो मनमा लागेका कुराहरू जस्ताको तस्तै कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु। जे भयो हिजो बिहिबार त्यही कुरालाई जस्ताको तस्तै राखेको मात्रै हो, मैले कुनै पनि किसिमका गलत कुराहरू गरेको छैन मैले यहाँ बसेर गर्दै गर्दाखेरि, किनभने यो मैले बोल्नुभन्दा अगाडि छत्ताछुल्ल भएका छन् यिनै सामाजिक सञ्जाल जसलाई चाहिँ नियमन गर्ने, नियन्त्रण नै गर्ने अथवा सकिन्छ भने पावरले भ्याउँछ भने हरेक हिसाबले पुग्छ भने हटाउनै चाहने यी सामाजिक सञ्जालहरू छन्। यो सरकारले हटाउनै चाहेको, नियमन गर्न चाहेको, नियमन भन्दा पनि नियन्त्रण नै गर्न चाहेको यो सामाजिक सञ्जालमा छत्ताछुल्ल भएका छन्। सायद यस्तै हुन्छ भनेर यो सामाजिक सञ्जालको विधेयक पास गर्ने प्रयत्न गरिँदैछ। खै जे भए पनि अब भएको के थियो हिजो भन्ने कुरालाई मात्रै मैले उद्धृत गरेको हुँ। मैले होइन, मैले त एउटा प्रतिनिधि पात्र भएर मैले यो कुरा राखेको मात्रै हुँ। यो त जताततै छ, तपाईँ फेसबुक हेर्नुहोस्, तपाईँ टिकटक हेर्नुहोस्, हरेक ठाउँमा हेर्नुहोस्, प्रधानमन्त्रीको हिजोको शैलीको बारेमा चौतर्फी चर्चा, चौतर्फी परिचर्चा, चौतर्फी आलोचना मात्रै भइरहेको छ। यस विषयमा तपाईँलाई जे भन्न मन छ जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। मैले यहाँ बसेर बोल्दै गर्दा मैले सदैव सही बोल्छु भनेर मैले भनेकै छैन। कहिलेकाहीँ बोल्दै जाँदाखेरि केही कुराहरूमा कहीँ कतै गल्ती कमजोरी भएका हुन्छन् भने त्यहाँ करेक्सन गर्नको लागि पनि मैले अनुरोध गरेको छु। तर अन्तिममा फेरि पनि भन्छु, यो ठाउँमा बसेर बोल्दै गर्दा कहिल्यै पनि एकै शब्द पनि गलत नबोल्ने प्रयत्न र प्रतिबद्धता म आफैले आफैसँग गरेको छु। त्यसकारणले मलाई गलत गर्ने छुट छैन कम्तीमा। यस्तै अर्को विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि म प्रिन्सपन कार्कीलाई बिदा दिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु। नमस्ते।